मिराले कोसेली पठाइदियो अरे होइन। हिजो कस्तो केही पनि थाहा नभएको जस्तो मान्छे भयो आज म है। अब त्यो के हो टुसा यहाँ चाहिँ यो चाहिँ तिनले चाहिँ घरबाट नै उसानेर पठा।
मैले टिपेको यति हो, अब यदि सबै पठाइदिन्छु ल।
Thank you so much मेरो माया यति धेरै सम्झेर यति धेरै न्युरो र टुसा पठाइदिएकोमा।
अलिक खोजिदिनु पर्छ चलेको।
ओइ मैले थोरै फाली भए चाहिँ नि कहाँबाट के लिएर आयो फेरि? मिराको त्यो बिहा भयो भएन भनेर यहाँ खुल्दुली भइरह होइन।
न्युरो देखाउलाई धन्यवाद भनिदिनु।
एकदम धेरै धेरै धन्यवाद। अहिले पकाउने हो मिठो।
I miss you Mira बहिनी।
धेरै धन्यवाद हामीले न्युरो खान पाएकोमा।
हेलो नमस्ते साथीहरू जोडले। अनि के छ कसो छ नाइनल खबरहरू आइबजहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छ, एकदम सन्चै छु होइन। आज देख्न सक्नुहुन्छ म चाहिँ बाटो हिँडिरहेको छु होइन, रोड बाटो। अनि किन हिँड्दैछु भन्दाखेरि चाहिँ मलाई चाहिँ आज मिराले कोसेली पठाइदियो अरे होइन। हिजो मेसेज गरेको थिएँ म तिमीलाई कोसेली पठाइदिन्छु भनेर चाहिँ। अब हेरौँ के पठाइदिँदो रहेछ। अब तिनले बोरामा प्याक गरेर यो फोटो यस्तो छ ब्याग भनेर सबै कुरा डिटेलमा पठाइदिए होइन। मिरालाई फेरि पनि thank you so much भन्न चाहन्छु होइन, धेरै धेरै धन्यवाद होइन। अब मेरो लागि कोसेली पठाइदिएकोमा चाहिँ। अनि बारपाकको गाडी यहाँ 9 बजी 9:30 बजीतिर त्यस्तै आइपुग्छ भनेर भन्नुभएको थियो क्या अघि फोन गर्दाखेरि। अब हेरौँ के के पठाइदिएर रहेछ भनेर म हजुरहरूलाई त देखाइ नै हाल्नेछु। अनि यस्तो टिलिली घाम लाग्यो आज, हामी खेतमा गएनौँ कि, अब गयो भने बेलुकाखेरि जान्छौँ होला, त्यो पनि सके बुढा मात्रै जानुहुन्छ होला, म चाहिँ घरमै हुन्छ होला सायद भने चाहिँ। अब हेरौँ के हुन्छ होइन। सो हजुरहरू हेर्दै गर्नु होला है। बत्तेर आएको त पसिनै पसिना भयो नि। यहाँ म चाहिँ प्रतीक्षालय, यो चाहिँ हाम्रो प्रतीक्षालय है, यहाँ प्रतीक्षालयमा कुरिराखेको छु होइन। यसरी पसिना निक्ल्यो भने आमामामामा। यो हाम्रो लोकेसन चाहिँ है, यो गोर्खा सैनिक बोर्ड गोर्खा छ नि, यता भोगु सैनिक जाने, यो गोर्खा बजार जाने, यो 12 किलोबाट ब्रिन्चोक मुनि ठ्याक्क हाम्रो बोर्डमा चाहिँ टक्सार सामुदायिक वन उपभोक्ता समिति भनेर लेख्नु आयो क्या, लेखेको क्या, यहाँ चाहिँ टक्क लागेर होइन। त्यसपछि यो बिचको बाटो चाहिँ हाम्रो उतापट्टि घर जाने क्या, हामीहरूको घर चाहिँ उतापट्टि जाने। लोकेसन भन्दै है साथीहरू। म चाहिँ अहिले चाहिँ रित्तै हात फर्किएँ, किनभने मलाई 9 बजीतिर निक्लेर आएर बस्नु न भनेर भन्नुभएको थियो कि होइन, तर अझै लाग्छ अरे, कति बेर 1-1.5 घन्टा लाग्छ अरे। अनि त्यही भएर झन्डैले 45-50 मिनट जति बस्यो होला, गाडी आइपुगेन। अब घर जान्छु भनेर फर्केर आएँ। अझै एक डेढ जरे बर्रे, मलाई लोकेसन थाहा छैन नि त कहाँ के भनेर, म हिँडेकै छैन प्राय गरी, मलाई थाहै छैन। ठुलो मम्मी किन त कुखुरालाई गाली गर्नुभयो, किन लाउनु? म त्यहाँ सामान ल्याएँ भनेर उ गरेको लिन गएको, खोइ माथि बाबाकोबाट मिराले पठाइदियो भन्थ्यो। के को अझै 1-1.5 घन्टा लाग्छ र जरे बर रे, कहाँ हो जरे बर भने आइपुगेकै छैन। म धेरै बेर बसेर फर्किएँ। अब एकछिन पछि फोन गर्छु, फोन गरिसके पछाडि अनि बाइकमा बुढालाई लिएर जानु पर्ला एकचोटि सर, भएन भने बजारै पुग्नुपर्छ। यामा कस्तो केही पनि थाहा नभएको जस्तो मान्छे भयो आज म है। 9 बजीतिर आएर बस्नु भनेको थिएँ नि त, अनि म त त्यही हिसाबले आफू त सोझो मान्छे, सोझो कुरा 9 बजीतिर गएर बस्दै कि घाममा टोटेर बसे बसै गर्नुपर्ने भयो। पछाडि देख्न सक्नुहुन्छ, राम्रै देखिन्छ लोकेसनहरू। कहाँ गयो गोर्खा बजार त अलि धमिलो धमिलो देखियो
ल यति हो, आज मैले टिपेको यति हो, अब यदि सबै पठाइदिन्छु ल तिमीलाई। अब यो तिमीलाई यो मनपर्छ कि यो मनपर्छ कुनि? यो चाहिँ राम्रो हो कि खासमा नत्र। ल अब बोरामा हालेर पठाइदिन्छु ल।
एकैचोटि त्यो वाइफाई कनेक्ट भयो भने अर्काको यस्तो हुन्छ।
हो र। म चाहिँ देख्न सक्नुहुन्छ पोकामा लिएर आइसकेँ होइन, मिराले पठाइदिएको कोसेली। यहाँ अब ओइराएर देखाउनु पऱ्यो, न्युरो र नि टुसा छ जस्तो लागिरहेको होइन।
सबै सिकारुहरू पठाउँछ।
अब जे भए पनि अब उता गर्नु पऱ्यो नि, देखाउनु त पऱ्यो नि। के भएर
यस्तो सिकारुहरूले के गर्छ?
के लगाइदिनु र?
भ्याक्सिन दिन आएर गाई भैँसी बाख्रा।
यहाँ बोरामा रहेछ होइन, बोरामा मम्मीले निकालेर चाहिँ उ गर्दै हुनुहुन्छ। यो भ्याक्सिन कुकुरहरूलाई पनि लाउने पर्छ पर्दैन त? कुकुरहरूलाई कहाँ गयो होला पुन्डे? ए यहीँ रहेछ पुन्डे भोटे।
ए कुकुरहरू, कुकुरले केही गर्दैन, एकदम ज्ञानी छ। ल देख्न सक्नुहुन्छ न्युरो। अब त्यो के हो, कत्रो कत्रो यो माथि लेकतिरको त छुट्टै छुट्टै हुन्छ नि त न्युरो। यो पातै छुट्टै हुँदो रहेछ है मम्मी, यस्तो के है। हेर्नु न सबै घुम्रेको हिजो खोजेर लिएर आरे न्युरो। अनि देख्न सक्नुहुन्छ टुसा यहाँ चाहिँ, यो चाहिँ तिनले चाहिँ घरबाट नै उसानेर पठाइदिए जस्तो छ है, बास्ना सुन्नु न है, उसुनेर पठाइदिए जस्तो छ यो चाहिँ यहाँ वहीँबाट नै। अलिकति रहेछ बरा, अलिकति भने पनि पठाइदियो। तिम्रो मायालाई सम्झेर पठाइदिएको मैले भनेको थियो। So thank you so much, मेरो माया यति धेरै सम्झेर यति धेरै न्युरो र टुसा पठाइदिएकोमा मिरा गुरुङलाई चाहिँ एकदम धेरै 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 धन्यवाद, thank you so much. सासु टोलीहरूलाई नै देऊ भने सासु टोलीलाई कति कति खान्छ, यति यति पुग्छ, के गर्छ होइन। कत्रो कत्रो हो क्या, कत्रो कत्रो हो यो न्युरो त।
कत्रो टुसा।
अब मिरालाई के गर्नु सकेन, अब मिराको बोरा चाहिँ मायाको चिन्ह भन्दै राख्नु पऱ्यो यहाँ। यिनीहरू खाएर गए पनि बोरा त खाँदैन नि त, अब त्यसलाई चाहिँ मायाको चिन्ह भन्दै राख्नु पर्ला।
के पठाइदिने हामी चाहिँ?
अब के पठाइदिने, अब केही न केही के उ गर्छ र। बुङ्गुर काटे भए बुङ्गुरको मासु बेसरी मन पराउँथ्यो, बुङ्गुर पठाइदिनु हुन्थ्यो, बुङ्गुरको मासु त्यसले मन पराउनु भने बुङ्गुरको मासु हुर नै हो, अरू खासै त्यस्तो धेरै उ गर्दैन। अब हाम्रोतिर भएको चिजहरू के छ र, अब हाम्रोतिर हुने चिजहरू सबै उसकोमा नि हुन्छ। आमा कत्रो कत्रो छ क्या यो, यिनीहरू छुट्टै खालको, हामीहरूकोतिर यत्रो ठुल्ठुलो पाउँदैन नि त, माथितिर चाहिँ ठुलो पाउँछ। बेसरी जुगा लाउँछ अरे यो टिप्न जाँदाखेरि, बेसरी जुगाउँछ अरे। यो टुसाहरू पनि टिप्न जान मलाई बेसरी मन ला हो लाग्न चाहिँ, तर यहाँ समयले साथ नदिएर हो, वहीँबाट उसिनेर पठाइदिएर रहेछ। अब यो आलुसँग मिसाएर खानुपर्छ।
उसिन्नु पर्ने त्यतिकै पकाएर खान्थ्यो त।
अँ हामी त त्यतिकै पकाएर खाइदिन्थ्यौँ नि, उसले त उसिनेर पठाइदिए। हामीले चाहिँ त्यतिकै पकाएर खान्थ्यौँ नि, तर उसले चाहिँ उसिनेर पठाइदिए, आलुसँग मिसाएर खाऊ है, धेरै होइन भनेको थियो। यति भए पनि पठाइदिएकोमा फेरि पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए पक्नु
अब रेबिजको सुई लाउने भयो तैँले, रेबिजको सुई यहाँ चाहिँ उ गर्न। ओइ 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 केटा कहाँ
बरु
यसलाई, ओइ पुन्टे हेर आइज, यता आइज, यता आइज, फेरि बसिस् त्यहाँ, यहाँ आइज,
भन्दो रहेछ। जा
यता आइज, यता यता आइज पक तँलाई। यहाँ सुई लाउनलाई चाहिँ घर घरै आउनु भएको छ, ओडाले पठाउनु भयो कि कसो हो, नगरपालिकाले हो?
हामीलाई भेटनरी विज्ञ केन्द्र गोर्खाबाट।
हो वस्तुहरूलाई कुकुरहरूलाई सबैलाई लगाइदिनु, सबैलाई,
हजुर हजुर, पशुहरू सबैलाई। अनि हजुर, बुङ्गुरलाई स्वाइन फ्लूको, कुकुरलाई रेबिजको, अनि एफएमडी एलएसटी भैँसीको, गाईको,
बुङ्गुरलाई लाउने हो।
अनि बाख्राहरूलाई होला।
बाख्रालाई पिपिआरको छ।
ल के के आर हो,
भैँसीको त दुध सुक्दैन।
सुक्दैन, दुखाइले एक दुई दिन सुक्यो हो, औषधले सुक्दैन।
झन् बढी
के के आर हो, के के आर हो, झन् झन् बढी आउँछ सुई लगाएपछि, झन् दुध बढी आउँछ।
आम्मामा त्यस दुखाइले
खाना ठिक्क पऱ्यो एउटा चाहिँ अब मलाई टोक्यो किन
लौ म लगाइदिन्छु।
टोक्दैन, केही नि गर्दैन, नकराइकन बस है।
सक्छौ?
ओइ पुन्टे, ओइ यसरी झुन्डाउनु त भएन नि त,
भइसक्यो।
ए भइसक्यो।
भइसक्यो आनन्द भइसक्यो, भात खाएन यिनीहरूले। ल बटु कम यार डार्लिङ, तिम्रो पालो।
टिरिक्क पान्दैछु।
ओ यहाँ त यत्तिकै लगाइदिए नि हुन्छ।
त्यसलाई त यत्तिकै लगाइदिनु पखायो
Come here darling, come here भोटे,
केही गर्दैन।
केही नि गर्दैन गर्दैन।
होइन, नौलो मान्छेलाई त अलिक खोजिदिनु पर्छ, चलेको होइन।
ओइ
हल्का यस्तो यस्तो लाउनु।
ल ल आनन्दै भयो, ढुक्कै भयो यति भएपछि। आमा रेबिजको सुई लगायो यसले नि।
मै भन्छु चन्मा खाउँछ।
अँ ऊ बाल्टी नै लिएर गयो हुन्छ कि बोतलमा हालिदिउँ मै?
एक गिलास
अँ साँच्चै खाने बानी
अमिलिन्छ बाटामा अमिलिन्छ होइन कि, बाटा तातेपछि मिठो हुँदैन कि।
ए अँ तातेपछि त
त्यो
ऊ यही उमा आइसमा यही भाँडामा हालेर हिँड्ने नि त, यहाँ आइस हुन्छ होइन र?
एउटा चाहिँ त्यही त्यो सबै भ्याक्सिन हालेर आइस हालेर त्यही गर्नु,
अँ आइस हालेर मै बोकेर हिँड्ने भयो अहिले नि त।
हुँदैन।
त्यही गर्नु।
हिँडिसकेछन् मान्छे।
हिँडिसकेछन्, आफ्नो बेला भएपछि त हिँड्छ नि त।
भनेपछि त 10 बजी हिँडेछन् त्यही
अँ न्युरो कुन बेला लिएर जान्छ? मिराले पठाइदिए न्युरो, बेलुका लिएर जानुहुन्छ।
बेलुका।
कत्रो कत्रो हका ठुल्ठुलो हुँदो रहेछ त्यता न्युरो लेखको।
लेखको हो? कसले ल्याएर?
मिराले पठाइदिए भन्छु, मिरा त आएन नि, गाडीमा हालेर पठाइदिए नि भने।
खै मिरा
हिँड्दै गर्नु, अहिले पछि आउँछ हामी नि।
कतिखेर आउने?
ए खै 1 बजीतिर झर्ने भने क्या अरे, मल छरेर भ्याउनु पऱ्यो नि।
ल ल।
बिहानीदेखि
ल जानु, गएन बिहानदेखिको। हामी चाहिँ फेरि पनि खेतमा आइपुग्यौँ होइन। अब बुढोले जोत्न छ भनेर भनेको थिएँ नि त मैले, बाँकी अझै।
अनि त्यही भएर चाहिँ बिहानमा उ गरेन, जानलाई अल्छी लाग्यो। मतलब यहाँ पनि भ्याएको थिएन नि त गरेर। हिजोको जोताइ अनि हिजोको दिनले चाहिँ मलाई यस्तो घाइते बनायो होइन। देख्न सक्नुहुन्छ यो औँला पुरै शून्य है मर्केर, अनि यो घोडापट्टि यस्तो दुख्या, अनि हिँड्दा पनि फटाफट हिँड्नु आएन क्या, कुन बेला त घन्च्याङ्ग भइजान्छ क्या, त्यस्तो पो भएको मलाई त हिजोको जोताइले त। ल नाम्लो लिएर आउनु पर्ने है, यतातिर रहेछ घाँस, साले काटेर जान्थेँ म।
अनि म डिरेक्टै लगाएको उसले
ल हरि दिदीले गोरु जोत्ने भनेर अघिदेखि कुरेर बसिरहनु भयो, तपाईँलाई झुन्डाइदिन्छ नि, झुन्डाउँछ।
कहाँ पुऱ्याइदिन्छ
बिग्रियो भने अर्को टेन्सन छ हेर्नु।
बिग्रियो कि अब बनाउने नि।
बिग्रे बनाउने हेर्नु सानो के भने हो, एकचोटि जोत्न दिन्न, त्यसपछि खुरुरु लगेपछि अनि चाल पाउँछ नि। अघिदेखि जोत्छु भन्यो भने गरे हो।
म जोत्छु है, म जोत्छु हिँड है, छिटो जा भने लिएर आएको यिनीहरूको सासूबालाई।
स्टार्ट गर्न जानलाई जानु।
सक्छ सक्दैन जोत्नलाई होइन,
म त जोत्छु भन्दाखेरि यहाँ देखाएन मलाई सक्दैन भनेर।
सक्दैन होला है सोध्नलाई, यस्तो हल्लिन्छ होला है।
एकचोटि छुनु जानु न।
म जोत्छु।
कहाँसम्म बन्द गरिदियो।
अरूभन्दा तिन दिन उडाएको हो नि त।
छुने बित्तिकै
सिकाइदिनु न, सिकाइदिनु। अब तल गर। तपाईँले जोतेको त जोतेकै होइन।
होइन, हल्लाउँदा रहेन त, हल्लाउन त।
खै एउटा सियो नि लाइन हो तपाईँले त यत्तेरिका।
त्यसो मात्रै
पुगेर हर फेरि के जोत्ने हो?
घाटा गर्छ
ए हर दिदीले जोतेको साथीहरू चाहिँ
होइन। अनि
गरे भए पो थर्काउने जिउ नि, गर्दै नगरिकन खुरुरु दौड्यो।
अब यसो गर्ने कसरी पो अनि
कसरी रे हर दिदी? ख्याद्या भए पो हल्लिने है, ख्याद्दै ख्याँदैन, कसरी हो ख्यात्ने भन्नु?
समाउन नगए त तलतिरै लान्छु होला।
त्यसरी जोत्न पर्छ अनि।
जान्छ नि त्यो। अनि
हाँस्या हाँस्या बुढीहरू।
तर यस्तो चिलले अड्काउँछ।
ओ दिदी, तपाईँले छोरै फाली भाँचिहाल्यो नि, तपाईँले छको नफा पनि रहेछ हेर्नु। केटी मान्छेले जोत्नु नभने होइन, त्यही भएर हलो छुने बित्तिकै फाली भाँच्यो। फाली भाँचिहाल्यो फाली। के काम लाग्यो त नि, अब कामै भएन। ल अब फाली भाँचिहाल्यो, कामै भएन, अब घर जानु पर्यो। अब फेरि बुढोले भोलि बिहान फाली लिएर आएर अनि फेरि जोत्नुहुन्छ होइन। भोलि बिहान कति बेला लिएर आउनुहुन्छ थाहा छैन। यो टायरहरूलाई त यतै राखौँ होला है, छोपछाप गरेर जानु पर्यो। टक्क लाएर अब घर जाने। फालीले धोका दियो आज, चुना लाग्यो चुना। म चाहिँ मिराले पठाइदिएको कोसेली बाँडिने छ है, त्यसले सासू टोलीहरू सबैलाई दियो भनेर भनेको थियो नि त। त्यही भएर सबैजनालाई अलिअलि भाग लगाएर एक एक मुठा चाहिँ पर्ने हिसाबले चाहिँ दिनु पऱ्यो भनेर हिँडेको। हजुरबाबा चिया खानुभयो? चिया खानुभयो भने हो र? भोक लाग्यो नि त? लाग्यो छैन? ए न्युरो होइन, साथीले पठाइदिएको। ठुलो मम्मी लाउनु अब है लिनुहोस् मिराको कोसेली।
मिराको कोसेली हो यो।
एउटा हो कहाँ सबै सामान लाउनु सबै त भेट्दैन। के भन्न चाहनुहुन्छ मिरालाई?
मिरालाई के भन्नु चाहने, हामीलाई न्युरो देखा, उसलाई धन्यवाद भन्ने, धेरै धेरै धन्यवाद छ।
लेखको न्युरो हो बाबा। मास्टर ठुलो गर्नु न भएन, गर्नु कोसेली।
कस्तो राम्रो गरे ल मिराको कोसेली खान पाइने हो, उसलाई देख्ने चाहिँ कहिले हो, भेट्ने कहिले हो, सोध्या भनिदेऊ।
लस अब यता होइन साथी, अब फेरि यतापट्टि पल्लो घरतिर जानु पर्यो खेतमा।
मिरा भनेको तिम्रो भरे नि।
अब यतातिर बाँड्नु पर्यो, वरिपरि सबैजनालाई बाँडिदिनु पर्यो। अब अलिअलि सिजनको चिज भन्नाले अब नौलो चिज हो नि त। ओइ सस्के त कराउँदैन अहिले त। ओइ सस्के ठुलो मम्मी के गर्नुभयो? भात पकाउनु खोज्नु भयो?
कहाँ भाइ
ल मिराले पठाइदिएको कसैले सासु टल्लीहरू सबैलाई दियो भनेर भनेको थियो त्यो।
के अरे कति टिकटकमा हाले त नि, कति राम्रो कोदोको बिउ फुलेर कोदोको बिउमा नाचेर कति रमाइलो गरे नि।
ओ मिराले पठाइदिएको हो, सासु टल्लीलाई बाँडिदियो भनेको थियो।
यो
केही भन्न चाहनुहुन्छ चाहनुहुन्न मिरालाई? ल
मलाई त एकदम रमाइलो लागेको त्यो खालि कोदोको बिउहरू नाचेको देखाएर बुढो मान्छे झन् नाचेको कति रमाइलो लाग्यो म त सधैँ त्यही हेर्ने हो।
हो
अहिले त बेसरी आएको त्यो मिराको भिडियो।
मिराको। अनि न्युरो पठाइदिएकोमा केही भन्ने नभन्ने?
एकदम धेरै धेरै धन्यवाद। अहिले पकाउने हो, मिठो गरेर खाइहाल्छु म त अहिले।
ल खाइहाल्नु, हामी नि पकाइहाल्ने हो। अब यता हाम्रो काकी घरतिर जानु ल, बस्नु है। बाबा र तपाईँलाई ठिक्क हुन्छ है। सबैजनालाई अलिअलि बाँड्दै हो है भनेको थियो, अनि त्यही भएर अलिअलि बाँड्दै हो कि। पकाइहाल्नु। मैले यता बुझाएँ दुईजनालाई, हर दिदी र ठुलो मम्मी आउँदै हुनुहुन्छ उताबाट। अहिले पछि आबेला चाहिँ पस्छु भन्नुभएको छ हरि दिदीहरूलाई चाहिँ। अब यताउति पनि दिनु पऱ्यो नि त सबैजनालाई। यो अब भनौँ न नौलो चिज चाख्ने हो नि त, न्युरो त चाख्ने त नचाखे होइन, चाखेकै हो, तर पनि यो चाहिँ अब हामीहरूको यता पाउने भन्दा अलिक छुट्टै किसिमको छ नि त। काकी कोही छैन? ओ काकी खै त हजुर काकी लाउनु न्युरो यहाँ राखिदिनु ल। कुँडो पकाउनु भयो? यो साथीले पठाइदियो मलाई। पारी उता लेखबाट बारपाकबाट। हाम्रो माइलेमा चाहिँ छोरा के अरे छोरी र मात्रै दुईजना मात्रै नि त, त्यही भएर माइलेमालाई चाहिँ अलि थोरै मम्मीले फेरि राम्रो राम्रो हालिदिनु भएको रहेछ क्या, दुईजना मात्रै धेरै खानुहुन्न नि त। ओ मैले न्युरो लगाइदिएको थिएँ है।
मुठी पनि पुर्याउनु गाह्रो।
अनि माइलेमा माइलेमा लाउनु लाउनु न्युरो खानु जानु न, मिराले पठाइदिएको।
हुन्छ ल, मिरा बहिनीलाई धेरै धेरै धन्यवाद है।
मिरालाई के भन्ने न
मिरा बहिनीको चाहिँ भिडियो म हेरिरहन्छु, चाहिँ धेरै राम्रो लाग्छ है। I miss you Mira बहिनी।
ल अब मैले भेटेको मान्छेहरू जतिलाई दिएँ, अब बाँकी
यत्रो मुठा भाग लगाएको कति भाग? 1 2 3 4 5 6 7 भाग, हामीलाई 8 भाग।
पुर्याउनु पर्यो नि त। हेलो भोतु, मै त कत्रो कत्रो भारी बोकेर लिएर हो।
के दुखे न, मुन्टो मात्रै दुखे, थकाइ मात्र जस्तो होइन मार्दिन।
हो हरि दिदी र ऊ चाहिँ ठुल्यामालाई चाहिँ त्यहाँ लैदिनु पर्यो, ऊ त्यहाँ हुनुभएको अरे टक्क। हरि दिदी लाउनु, यति यति भाग पुर्याएर नपुगेको चाहिँ लाउनु पाउनु अलि जुन धेरै छ यहाँ राखिदिनु पर्यो नि, लाउनु।
एउटै होइन र अनि धेरै थोरै रोजिरहेको।
गाई होइन साथीले पठाइदिए, लाउनु।
होइन सबैजनालाई दियो भनेको थियो, कहाँबाट के लिएर आयो फेरि? यामा हो, कहाँबाट लिएर आयो?
मिराको मिराको कसैले
पाएको मिरालाई के भन्नु त?
बाई बाई छ मिरा,
बाई बाई छ रे,
बिहा भयो छैन खै, बिहा भयो
बिहाइ भएको छैन बरा। अनि
धेरै धेरै धन्यवाद हामीले न्युरो खाना पाएकोमा।
लाउनुहोस्, सबै सासु टोलीलाई दियो भनिसकेपछि दिनु त पर्यो नि। अनि
अर्को भने झिका
उस्तै उस्तै क्या अलिक ठुलो हुन्छ क्या, उतातिरको झेल ठुलो हुने। अनि के भन्ने त मिरालाई?
बिहा गरे देखाएको थियो त, बिहा भयो खानु बोलाएन भनेर गरिरहेको, बिहा भएर हुन्छ क्या।
खै थाहै छैन। ल मिराको त्यो बिहा भयो भएन भनेर यहाँ खुल्दुली भइरह होइन, एक दिन स्टोरीमा हालेको थियो, अनि मैले चाहिँ अनि सबैलाई देखाइदिएको थिएँ। टिका लगाएको हालेको थियो, टिका लगाएको हालेको थियो, त्यहाँबाट हाले होइन।
कहाँ घर मिरा भन्ने?
मिरा बार्पाको क्या अस्ति नै आएको थियो नि त हाम्रो घर गुरुङनी। अनि अब बिहा भएको हो कि होइन भनेर चाहिँ मिराले अब कमेन्ट गरेर भनिहाल्छ, म भोलि तपाईँलाई सुनाइहाल्छ होइन, पक्का होइन।
बिहा भएको भनेर हालेको थियो त।
तिमीहरू घाँस ल्याउन हो। अर्को ए सारिकले धरी बोकेछ यो आम्मा हो तिमीहरूलाई। ल ल घाँस ल्याउने भइहाल्यो नि त है, परिनु भएछ यार तिमीहरू त। आमामामामा ल ल ल ल बिसाउ ल। ओहो यिनीहरूले एक टाइमलाई पुग्ने बाख्राले घाँस त ल्याइहालेछ नि। ओइ नानी तैँले झन् कत्रो भारी बोकेर ल्यायो त बाबै, सकिस्? कहाँ बारीबाट बोकेर ल्यायो हो? बाउले नि ल्याए हो? नाम्लो निकाल जाने हा? के भयो अरे सारी? छोडिदेऊ। के भयो अरे अन्विषा, टाउको दुख्यो हा? ओइ सारिक, ओइ तँलाई के भयो? टाउको दुख्यो दुख्यो होइन? ल ओइ लाटो कुसियारो आमामामा हो, कहाँबाट पाउला यत्रो?
यताबाट खाना देऊ न, टाउकोबाट कस्तो नजान्ने मान्छे रहेछ
खाने नि त तपाईँ जान्दिने मान्छे
होइन भने यो टाउको निले पो अनि निल्छ त अरू नि। बुद्धि छैन कि यिनीहरूको, बुद्धि छैन।
नसकेको खुट्टा
बोतलमा कहाँ खोजेर लिएर आज? तलको होला नि, यसरी यसरी आयो होला नि, ऊ उता यसरी माथिबाट
गोटी देखाएको थिएँ क्या।
ल ल म चाहिँ गएँ है। ल सबैजनालाई भन्नु दिदी बाई बाई। ल ल अब चाहिँ म चाहिँ सबैजनाले चाहिँ उ गरिसक्यो होइन, सबैजनालाई बाँडिदिइसक्यौँ। अब एक दुईजना छुटेको हुनुहुन्छ, उहाँहरू चाहिँ अब घरमै आएर लिएर जानुहुन्छ या अब खबर गरिसकेपछि लिएर जानुहुन्छ नि त, अलि टाढो छ कोही चाहिँ। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि मिरा डार्लिङलाई चाहिँ thank you so much माया भन्दै बिदा भयो। हस् त नमस्ते, बाई बाई।